सब्स्क्राइब गर्नुहोस् पहिलो खबर युट्युब च्यानललाई यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा पहिले हेर्नलाई।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पुरा भयो सपना मेरो।
सकियो the Voice of Nepal season 6 को ब्लाइन्ड अडिसन। हिरोको रोल अन्तिममा आउँछ भने झै कोच खेमले देखाए आफ्नो जादु। आम दर्शकहरूबाट पाए सहानुभूति र माया। यसपालि खेमको टिमले नै जित्नुपर्छ भन्दै उठ्न थाल्यो आवाज। खेमको टिममा रहेका छन् यस्ता दमदार कडा ट्यालेन्टहरू, आफ्नो टिममा लिन लगाउँछन् यस्तो जुक्ति उपाय।
एकदमै तपाईँको आवाजले मोहनी लाग्यो मलाई, एकदमै तान्यो, राम्री पनि लाग्यो,
ब्युटिफुल पनि लाग्यो।
साह्रै राम्रो लाग्यो। मेरो घरमा दुईटा तिनवटा बहिनी हुनुहुन्छ, तपाईँसँग मेरो चारवटा बहिनी हुन्छन्।
दिनुभएकोमा।
अब तिहार आउँदैछ, राखी पनि बान्ने हो, सँगै गीत गाउन पनि हिँड्ने हो, भोइसको ट्रफी पनि उचाल्ने हो, देशमा पनि कार्यक्रम गर्ने हो, विदेश पनि जाने हो कि होइन?
कालीकोटकी अञ्जली खड्काले मचाइन् धमाका। आफ्नो टिममा लिएपछि र अञ्जलीको गुरुलाई झुकेर खेमले सम्मान गरेपछि झन चुलियो चर्चा। दर्शकहरू, यसपालिको the Voice of Nepal season 6 को ब्लाइन्ड अडिसन सकिएको छ। धेरै प्रतिभाहरूले आफ्नो प्रस्तुति दिए। केहीले एउटा पनि कुर्ची घुमाउन नसकेर स्टेजबाट बाहिरिनु पर्यो भने केहीले एक दुई कुर्ची चार कुर्ची पनि घुमाएर चर्चा पनि पाइरहेका छन्। सोही क्रममा कालीकोटकी अञ्जली नाम बताउने वर्षा खड्काको चर्चा भइरहेको छ। सुरुमा उनको यो छोटो प्रस्तुति हेरौँ।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पुरा भयो सपना मेरो।
उनको गायकीमा सबैजना कोचहरू घुमेका थिए। सबै कोचहरूले आफ्नो टिममा लिन चाहे, तर खेमले आफ्नो टिममा लिन सफल भए। साथै अञ्जलीको गुरुलाई खेमले गरेको आदर सम्मानले धेरैको मन छोएको छ। उनले दुई हात जोडेर झुकेर नमन गरेका थिए, जुन कुराले सबैको मन छोएको हो। अर्जुन नेपाली कमेन्ट गर्छन्, खेम सरले झुकेको देख्दा आँसु नै आयो, उहाँप्रति सम्मान बढेर आयो, उनले कमेन्ट गर्छन्। यी र यस्ता धेरै कमेन्टहरू देख्न सकिन्छ कि खेमप्रतिको दर्शकको अथाह माया देख्न सकिन्छ। सुरु सुरुमा लात्ताले बजर दबाउँदा विवादित हुनु परेको थियो। उनको टिममा ट्यालेन्टहरू पनि खासै जान रुचाउँदैनथे, तर अन्तिम अन्तिममा आएर खेमले पनि दमदार ट्यालेन्टहरू आफ्नो टिममा लिन सफल भइसकेका छन्। साथै यसपालि खेमको टिमले नै जित्नुपर्छ भन्दै धेरै दर्शकहरूले कमेन्ट पनि गरिरहेका छन्। यति बेला the Voice of Nepal season 6 मा खेमको चर्चा निकै नै भइरहेको छ। तपाईहरूले पनि पक्कै देख्न सक्नुहुन्छ। कमेन्टमा धेरैजसो खेमप्रतिको अथाह माया स्नेह दर्शकहरूबाट व्यापक देख्न सकिन्छ। उनीप्रति दर्शकहरूले निकै सहानुभूति माया देखाइरहेका छन्। दर्शकहरू, यस विषयप्रति तपाईहरूको केही भनाइ जिज्ञासा प्रतिक्रियाहरू छन् भने पक्कै पनि कमेन्ट गर्नुहोला। यस्तै the Voice of Nepal season 6 सँग सम्बन्धित अरू नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।